नकारात्मक ढङ्गले देखिने नजरहरू चाहिँ अलिकति त्यसले चाहिँ निराशा पुर्याउन खोज्न सक्ने सम्भावनाहरू धेरै देखिन्छ। हामीले कार्यपालिकाबाट निर्णय गरेर 10वटा वार्डमा आफ्नो आफ्नो वार्डका सङ्क्रमित असहाय व्यक्तिहरूलाई, पुनः गम्भीर बिरामी होइन, असहाय व्यक्तिहरूलाई केही दिनको लागि क्वारेन्टाइनमा बस्नको लागि एउटा सुविधा उपलब्ध होस् र एक वार्डको अर्को वार्डमा नजाओस् भनेर प्रत्येक वार्डमा चाहिँ आफ्नो आफ्नो सेन्टर खोल्ने भन्ने हामी सबै कार्यपालिकाको सहमति अनुसार निर्णय गऱ्यौँ। निर्णय गर्दा गर्दै हामीले कतिपय वार्डहरूमा चाहिँ सामुदायिक भवन, सरकारी भवन, कुनै सङ्घ संस्थाहरूले चलाइरहेको अथवा त्यस्तो उपलब्धि बेगरको संस्थाहरूले चाहिँ बोर्ड मात्रै राखेर बसेको ठाउँमा पनि उहाँहरूलाई अनुरोध गरेर हामीले कोभिडको सङ्क्रमित व्यक्तिलाई चाहिँ त्यहाँ केही समयको लागि सुरक्षित गरेर राख्न सकौँ भनेर चाहिँ कार्यक्रम अगाडि बढाउने क्रममा हामीले अब 1 नम्बर वार्डले त कभर्ड हलमा राख्यो, त्यो एरिया पनि राम्रो छ। 2 नम्बरको पनि प्राविधिक कार्यालयमा छ, सरकारी नै भवन। 3 नम्बरको पनि सरकारी नै भवन, नगरपालिकाले नै स्वास्थ्य केन्द्र सञ्चालन गर्नको लागि नवनिर्मित भवन अहिले उसमा चाहिँ त्यहाँ चलाउने। 4ले बस पार्कमा छँदैछ, 5को क्याम्पसमा भनेर चाहिँ तोकिएकै हो, 6को कभर्ड हलमै भनेर चाहिँ भनिएको थियो। त्यसै गरेर 7, 8, 9, 10ले आफ्नो आफ्नो साथीहरूले आफ्नो आफ्नो ठाउँको चाहिँ क्लियर पनि गरिसकेको अवस्थामा त्यसले यस्तो घना बस्तीको ठाउँमा चाहिँ यस्तो कोभिडका बिरामीहरूलाई चाहिँ ल्याउनु हुँदैन, जघन्य अपराध हुन्छ या हामीमा चाहिँ महामारी फैलिन्छ भनेर ती कुराहरू केही दिन अवरोध भयो। केही दिन अवरोध हुँदा हुँदैको बावजुद पनि हामीले सम्पूर्ण व्यवस्थापन गरेर सामानहरू सबै ल्याएर अस्ति भर्खरकै दिन पनि भित्र्याएको छौँ सामान। आज त्यहाँ सबै सेटिङ हुँदैछ। र फेरि पनि मैले एउटा यो यही बिचमा चाहिँ के कार्यक्रम कुरो जोड्न चाहेँ भने अहिलेसम्म कोरोना महामारीले ठुलो क्षति गरिरहेको अवस्था भए तापनि सर्वसाधारण जनताहरूलाई पनि त्यस्तो खान बस्न उसको चाहिँ आफत परेको अवस्था छैन। भरिसके निम्न निमुखाहरूले पनि माग नभएसम्ममा चाहिँ अहिले हाललाई चाहिँ वितरण गरिनहालौँ, तपाईँहरूसँग भएको सामान सामग्रीहरू सुरक्षित रहोस्, आवश्यकता परेको ठाउँमा मात्रै गरौँ, नभएदेखि यो बोझ हामीलाई नै आइपर्ने भएकोले गर्दाखेरिमा म साथीहरूलाई अनुरोध गर्न यही नै चाहन्छु।
काम नगरेर खानुहुने है मास्टरहरू साथ भनौँ, हामी नेताहरू छौँ, एउटा कोष बनाउने हो है। र हामीलाई इनरुवा नगरपालिकामा उतै दाताबाट एउटा ठुलै रकम।